कमला घिमिरे नानीलाई कतिखेर बोलाऊ?
कमलासँग होइन, म त अलि उहाँको हवालामा परिसकेको छु।
दामी गीत गाउनुभयो, म हेरेको हेरै भएँ, म आखिर त्यहाँ पनि हेरेर आएँ।
बहिनीसँग समय रह्यो भने दोहोरी गाउँला। इन्द्रेणीमा हामीले दोहोरी गाएको थियौँ, कतिपयले हेर्नु पनि
सुन्नु भएको छ नि होइन? भँगेरी, त्यो भँगेरी गाउने भँगेरो म हुँ। पछिल्लो समयमा त कमलाले गाएको छ, कमला भँगेरी भएको छ होइन?
फेरि मिडियामा भाइरल गराउने हाम्रो अमृत सापकोटा ज्यूलाई हामी विशेष आभार व्यक्त गर्छौँ।
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनलाइन जङ्क्सन टिभी, सबैको साथ सधैँको साथ।
कमला घिमिरे नानीलाई कतिखेर बोलाऊ? कतिखेर? राजु परियारलाई दुईजना कसरी एकैचोटि मिल्छ? अनि त्यस पछाडि तेजस रेग्मी, सुन्नु भएको छ पिँडालु भन्ने गीत, कति बेला बोलाऊ? ताली पुगेन, एकपटक फेरि पनि ताली बजाउनु होला। राष्ट्रिय लोकको लागि क्याम्पचौरका सम्पूर्ण दर्शकलाई भेट्नको लागि अनि दसैँ आएको भान गराउनको लागि आइसक्नु भएको छ। फेरि पनि एकपटक जोरदार ताली।
बहिनीसँग समय रह्यो भने दोहोरी गाउँला। इन्द्रेणीमा हामीले दोहोरी गाएको थियौँ, कतिपयले हेर्नु पनि
पिँडालु खुर्किएर काट त्यत्तिकै बोक्राले कोक्याउला, कहाँ गयो भगेरी चरी, यस्ता यस्ता धेरै गीतहरू गाएर अहिले निकै नै चर्चा कमाउन सफल तेजस रेग्मी पनि हाम्रो साथमा आइसक्नु भएको छ। एकपटक उहाँको लागि जोरदार ताली बजाउनु होला।
खै त हजुर चितवन तातिएको
सुनाइदिनुहोस् न चितवनले कसरी ताली बजाउँछ एकपटक फेरि पनि। त्यसै गरी के छ ओइ पानपाते ठुली, तीज सबै यही गीतले मनाइएको थियो होइन?
के छ वही पानपाते ठुली नहिँड नबोली नबोली।
नबोली नबोली।
एकदमै यो गीतमा यो गीत गाउँदै हुनुहुन्थ्यो यति बेला रबिन लामिछाने हामी माझ हुनुहुन्छ, उहाँको लागि पनि एकपटक जोरदार तालीले सम्मान गरौँ।
र अब भने हामी ढिला नगरिकन एउटा सायरी भन्छु, हुन्छ?
ठिकै छ, आज मैले सायरी सुन्दा सुन्दै हैरान हुने भए शम्भुको। ल यो पनि सुनिहालौँ,
के छ भनी सोध्छन् सबलाई उनलाई चाहिँ कस्तो छ, के छ भनी सोध्छन् सबलाई उनलाई चाहिँ कस्तो छ, तिमीलाई होइन के?
मलाई ठिकै छ।
के छ भनी सोध्छन् सबलाई उनलाई चाहिँ कस्तो छ। अब भने प्रस्तुति दिनको लागि रबिन लामिछानेलाई बोलाउनु पर्ला जस्तो छ, हो कि होइन? के छ भाइ पानपाते ठुली गाएर निकै नै चर्चा कमाउन सफल लोकदोहोरी गायक रबिन लामिछानेको लागि एकपटक जोरदार ताली बजाउनु होला।
तिम्रो चिनो एउटा घडी छ, जसको मूल्य ज्यानभन्दा बढी छ, मेरै भन्न किन सकेन, घडी दिए उपहार मायाले, तर समय दिन सकेनौ। नमस्ते, सन्चै हुनुहुन्छ सबैजना? साँच्ची हो? धेरै धेरै धन्यवाद उद्घोषकज्यूहरूलाई। विशेष गरी आज हाम्रो कालिका मिडियाको गौरवशाली 17औं वार्षिक उत्सव आयोजित बृहत लोकदोहोरी कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरू अनि यहाँ उपस्थित हुने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, सम्पूर्ण चितवनवासी आमा बुवा दाजुभाइ दिदीबहिनीलाई म साङ्गीतिक नमस्कार टक्र्याउन चाहन्छु। अत्यन्तै मेरो साङ्गीतिक क्षेत्रका अत्यन्तै गुरुहरू, अत्यन्तै अग्रज गायक गायिकाहरू स्टेजमा हुनुहुन्छ। अत्यन्तै मेरो आदरणीय गुरु अमर वीरी गुरुङ दाई हुनुहुन्छ, दाईलाई म नमन गर्न चाहन्छु। राजु परियार दाई, नेपाली लोकदोहोरीका बादशाह आदरणीय दाईलाई पनि म नमन गर्न चाहन्छु। यता रमेश राज भट्टराई दाई, त्यसै गरी हामीसँगै यात्रा गरेर हाम्रो तेजस रेग्मी दाईलाई सम्पूर्ण अनि कलाकारहरूलाई सम्झिँदै, अब समय छोटो छ, एकछिनपछि दोहोरी पनि गाउँला। मैले कालिका एचडीमा आएर पहिला धेरै दोहोरी गाएको थिएँ, तपाईँले हेर्नु भएको थियो होला कतिपयले। कालिका एचडी तपाईँहरूको एउटा सुख दुःखको जीवनको साथी पनि बनेको छ। र यति बेला म गीत सुरु गर्न चाहन्छु। यता भाषण धेरै हो भन्ने कुरा नि आइसक्यो, फेरि के गर्नु, अलिअलि सम्झिनै पर्यो। ट्र्याक बजाइदिनु होला। मैले गाएको गीत एउटा सुरुमा मेरो आफ्नै आवाजमा गाएको गीत सुनाउँछु, त्यसपछि ए के छ पान पाते ठुली त्यसपछि गाउनेछु। ट्र्याक सल्लो भन्ने ट्र्याक छ, बजाइदिनु होला सुरुमा। खोइ त चितवनको ताली खै। ल
अनि पछिल्लो समय मैले सिर्जना गरेको गीत भँगेरी चरी, जो आज सँगै हुनुहुन्छ मेरो आदरणीय दाइ राजु अनि प्यारी बहिनी भँगेरी गीत जुन गीत गाएर बहिनीले एउटा आफ्नो एउटा कलालाई मेरो सिर्जनामा गाएर उहाँले एकदम आफ्नो कलालाई र मलाई पनि अलिकति एउटा प्लस गरिदिनु भएको छ। मेरो प्यारो बहिनी अगाडि आइदिनुहोस् बहिनी। कमला, यिनलाई सबैले जोरदार ताली ल बहिनीलाई। Thank you.
Thank you.
बहिनीको यो प्रतिभा, यो क्षमता, यो एउटा ढुक्क, एउटा आत्मविश्वासको यो हामीले सबैले कदर गरेका छौँ र आगामी दिनमा बहिनीले अत्यन्तै नेपाली लोकदोहोरी क्षेत्रलाई यिनले एउटा स्थानमा लैजानेछन्। जसरी हाम्रो यहीँ हुनुहुन्छ अमर बिरही दाई, राजु दाई, उहाँहरूबाट अझ अग्रजबाट सुरु गरेको कुरालाई हामी हुँदै यो बहिनीको यो पुस्ता यो पुस्तामा आइसकेको छ। हामी सबैले उहाँलाई एउटा आशीर्वाद दिनुपर्छ र साथ दिनुपर्छ, हो कि होइन? ल अब भने मैले भँगेरी गीत गाउँछु। सुन्नु भएको छ नि होइन? भँगेरी, त्यो भँगेरी गाउने भँगेरो म यो पछिल्लो समयमा त कमलाले गाएको छ, कमला भँगेरी भएको छ होइन? हाम्रो दाइलाई पनि म एकदम सपोर्ट गर्न चाहन्छु। दाइले धेरै ठाउँमा दोहोरी गाएर मलाई, तेजस भाइलाई एकदम सपोर्ट गरे जस्तो लाग्छ। पिँडालु गीत, पिँडालु खुल्केर काँटा त्यत्तिकै बोक्राले कोक्याउला, बेलैमा होस गर सानो बेइमानी बैसाले झुक्याउला। वास्तवमा पैसाले झुक्काउने होइन र? हो नि। ट्र्याक प्ले गरिदिनुहोस् एकदम।
कमला बहिनी र मैले गाएको दोहोरी कतिले हेर्नु भएको छ? एकचोटि हात हल्लाउनुहोस् त। ओहो, पछिल्लो समयमा कमला बहिनी र मैले जुन तिजको कार्यक्रममा गाएको गलबन्दी च्यातियो तिमीले तानेर त्यो छ्याङ छ्याङ बजाउँदै मादल बजाएर गाएको हामी दुईजनाले हो। कतिले सुन्नु भएको छ? एकचोटि यदि सुन्नु भएको छ भने ताली बजाउनुहोस् त।
दामी गीत गाउनुभयो, म हेरेको हेरै भएँ, म आखिर त्यहाँ पनि हेरेर आएँ। कमला घिमिरे बहिनीको केही महिनापछि विदेश जाने विदेशी साथीहरूले फोन गरेको रहेछन् मलाई। उहाँको अभिभावकले के भन्नुहुन्छ उहाँमा भर पर्छ। त्यस कारणले कमला घिमिरेलाई अस्ट्रेलिया र जर्मनबाट आएको हुनाले अलिक जानकारी गराएको छु। हेरौँ लमजुङे बहिनीको भाग्य खोल्छ कि कमला घिमिरेको भाग्य खोल्छ, त्यो भविष्यले बताउनेछ। अहिले भने ढिला पिका प्लिज एकचोटि चितवन खै त हो।
अब हामी दोहोरी भिड्छौँ है, भिड्ने होइन त बहिनी? भिड्ने हो? ल ठिक छ,
एकचोटि जोरदार ताली बजाइदिनु होला है बहिनीको लागि।
Thank you, धेरै धेरै धन्यवाद। बहिनीको उज्जवल भविष्यको कामना गर्छु। बहिनीसँग यसरी नै धेरै स्टेजमा गीत गाउन पाइयोस्। बहिनीलाई यस्तै अवसरहरू जस्तो कालिका मिडियाले दिएको छ, धेरै ठाउँमा यस्तै अवसरहरू बहिनीलाई दियोस्। यो भर्खरै फुल्दै गरेको यो फुललाई गोडमेल गर्ने, पानी हाल्ने काम हामी सबैले गर्नुपर्छ भन्दै बहिनीसँग दोहोरी गाउन पाउँदा एकदमै खुसी लाग्यो। अहिलेको लागि म बिदा हुन्छु, नमस्ते।
त्यसो त यस्ता हाम्रा धेरै नानी बाबुहरू, चर्चित चर्चित बाबुहरू लुकेका हुन सक्छन्। यसरी मिडियामा भाइरल गराउने हाम्रो अमृत सापकोटाज्यूलाई हामी विशेष आभार व्यक्त गर्छौँ। यहाँसम्म पनि उहाँले ल्याएर हामीलाई कालिकाको 7औं वार्षिकोत्सवमा सहयोग पुर्याउनु भएको छ। उहाँका लागि एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। ताली अलिकति कन्जुस भए जस्तो लाग्यो, अझै पनि जोरदार ताली है। हस् त, धन्यवाद। फेरि पनि हामी जोडिने नै छौँ।
र यस पछाडि समय भएसम्म मैले कमला साथ दोहोरी गाउने पनि विचार गरेको थिएँ, तर समय सकियो। अब युट्युबमै हेरेर चित्त बुझाउनु पर्नेछ। कमलासँग होइन, म त अलि उहाँको हमलामा परिसकेको छु।
साथ आउँदै हुनुहुन्छ। हामीले कालिका मिडियाको 17औं गौरवशाली वार्षिक उत्सवको अवसरमा सँगसँगै कालिकाजीको 15औं संस्करणको अवसरमा हामीले बृहत पञ्चबाजा तथा सारङ्गी गन्धर्व बाजा प्रतियोगिता राखेका थियौँ र दोस्रो स्थान हासिल गर्न सफल हुनुभएको छ।
I'm I'm Lage from Denmark and you're watching Online Junction TV. Please subscribe and leave a like of the video.
साथीभाइ, जमघट, बर्थडे पार्टी, इन्गेजमेन्ट, विवाह, व्रतबन्ध, सभा समारोहका लागि विभिन्न भेराइटीका केक, आइसक्रिम, बरफ चाहिएमा हामीलाई सम्पर्क गर्नुहोस्। Brothers bakery cafe. Proprietor Kushal Adhikari, सम्पर्क नम्बर 9845350506, रनपा 16, पिठुवा हाई स्कुल रोड। ग्राहकको सन्तुष्टि हाम्रो सेवा। पुनश्च हामी कहाँ खाजाको लागि मिठो दुलो पाइनुको साथै फ्री होम डेलिभरीको पनि व्यवस्था छ।